एनपिएलको अक्सन अगस्त 9मा हुन गइरहेको छ र सबैजनाको यतिखेर ध्यान खिचेको भनेको एउटा मात्रै प्लेयरको नामले हो र त्यो प्लेयरको नाम भनेको आदिल अलाम। कुन चाहिँ टिमले पिक गर्छ त आदिल अलामलाई? बेसिकली भन्यो भने आदिल अलाम एनपिएलले सार्वजनिक गरेको लिस्टको सबैभन्दा टपमा छन्, यानि कि ग्रेड एमा छन्। आदिल अलाम ग्रेड एमा भएकै कारणले गर्दाखेरि जनकपुर बोल्ट्स, सुदूरपश्चिम, काठमाडौँ र विराटनगर्सले भने किन्न पाउने छैनन्, किनभने उनीहरूसँग ए टिमको क्याटेगोरी अलरेडी फुलफिल छ र बाँकी 4 टिमले भने आदिल अलामलाई बोली लगाउन सक्छन्। र अब कुन चाहिँ टिमले पाउँछ अथवा उनलाई अब लकी ड्र मार्फत चुज गर्नुपर्ने हो अथवा के छ, त्यो भनेको अक्सनको दिनमा नै थाहा हुने कुरा हो। अब खासमा हामी सबै फ्यानहरूको चाहिँ एउटा के थियो भन्दाखेरि राष्ट्रिय टिममा पर्नुपर्छ, पर्नुपर्छ, इभन अस्ट्रेलिया टुरमा पर्नुपर्छ, होइन, यस्तो कुराहरू हामीले उठाउँदै आइरहेको हौँ र जहाँसम्म लाग्छ तपाईँहरूलाई पनि, तपाईँहरूको माइन्डमा पनि यही कुराहरू चलिरहेको थियो होला। र अनफर्चुनेटली उनी टिममा परेनन्, अस्ट्रेलिया टुरको स्क्वाडमा उनी छैनन्। अब आदिल अलामको अगाडि चाहिँ वास्तविक परीक्षा एनपिएल रहनेछ। किन भन्दाखेरि अब उनले एनपिएलमा कुन प्रकारको पर्फर्मेन्स गर्छन्, होइन, किनभने उनी लामो समय क्रिकेटमा ग्याप थिए। भलै उनले आफ्नो सेल्फ रूपमा बाहिरतिर गएर, भारतमा गएर, कता कता गएर चाहिँ उनले क्रिकेटमा बिजी त रहिरह्यो होलान्, तर नेपाली क्रिकेटभित्र चाहिँ उनको ग्याप रह्यो, किनकि उनी नेसनल टिममा परिसकेका थिए र उक्त इन्सिडेन्ट पछाडि चाहिँ उनको नेपाली क्रिकेटभित्रको जर्नी जुन थियो त्यो ग्याप रहन पुग्यो र त्यस कारणले गर्दाखेरि क्यानले अहिले सजिलै उनलाई टिममा हाल्ने पक्षमा देखिएन, त्यो छाँटकाँट अहिले छैन। त्यस कारणले गर्दाखेरि अब एउटा मात्रै अप्सन भनेको आदिल अलामले आफूलाई यस्तो स्ट्रङली प्रुभ गर्नु पर्यो कि जुन पछाडि चाहिँ र त्यो प्रुभ गर्ने अपर्च्युनिटी भनेको एनपिएल नै हो र एनपिएलमा कुनै न कुनै टिमले त अभियसली नै आदिललाई पिक गर्नेछ र उनी पिक भइसके पछाडि उनले देखाएको पर्फर्मेन्सको आधारमा क्यान बाध्य हुनेछ कि नेसनल टिममा फेरि पनि स्क्वाडमा राख्नको लागि र प्लेइङ 11मा पर्नको लागि उनलाई यो एनपिएल सबैभन्दा ठुलो अपर्च्युनिटी हुनेछ र यो अपर्च्युनिटी आदिलले मिस गर्नु भएन। एनपिएल सिजन 2 पक्कै पनि यो कम्पिटिसन अझै बढ्नेछ, पक्कै पनि यसको हरेक कुराहरू स्पेसलाइज हुनेछ, पक्कै पनि स्ट्यान्डर्ड बढ्नेछ। त्यस कारणले गर्दाखेरि अब प्लेयरहरूको पनि यहाँनिर अभियसली काहीँ न काहीँ कुनै न कुनै रूपमा कम्पिटिसन बढ्नेछ। त्यस कारणले गर्दाखेरि आदिल अलामले एनपिएलमा राम्रोसँगले आफूले आफूलाई प्रुभ गर्नु पर्यो र यसरी देखाउनु पर्यो कि उनी टिममा एनी how हुनैपर्छ भन्ने तरिकाले देखाउनु पर्यो। होइन भनेदेखि चाहिँ अब मैले अघिल्लो भिडियोहरूमा पनि भनेको थिएँ कि कम्पिटिसन बढिरहेको छ, अलराउन्डरहरू पनि टन्नै छन्। त्यस कारणले गर्दाखेरि यदि कुनै न कुनै पक्षमा आफू कमजोर देखियो भनेदेखि अब राष्ट्रिय टिममा पर्न अब चाहिँ गाह्रो छ। हो, अभियसली हामीले आदिल अलामलाई एकदम खतरनाक रूपमा देखेको हो, होइन, उनका सर्टहरू पनि देखेका हो, उनी एग्रेसिभ ब्याटर हुन् र हामीलाई चाहिने पनि त्यस्तै प्लेयरहरू हुन्। तर अब उनी परेनन्, टिममा परेनन्, त्यस कारणले गर्दाखेरि अब एनपिएल नै आदिलको अन्तिम र एउटा मात्रै विकल्प हो कि आफूले आफूलाई प्रुभ गर्ने र राष्ट्रिय टिमको ढोका ढकढक्याउने। भिडियो हेर्नुभयो, thank you very much. र।